रातो रातो बसलाई निलो बनाउनुहुन्छ, भोलि भोलि हामी सेतो बनाउँछौँ होला, होइन?
राम्रै हो।
कोही आउला कालो बनाउला, त्यो ठुलो कुरो होइन त्यो।
अब आज लगभग लगभग सरकारको 100 दिन पुगि नै सक्छ घाँटीसम्म।
छ भने हजुर
अब के छ, तपाईँ कति ऱ्याङ्कमा कति दिनुहुन्छ के सरकारलाई कति नम्बर दिनुहुन्छ?
मैले अहिले भन्दिनँ, अहिले भन्दिनँ।
100 कार्यसूचीमा कतिवटा काम भयो जस्तो लाग्छ?
कोसिस उहाँहरूले गर्नुभएकै हो, कोसिस भएको हो, तर रिजल्ट चाहिँ महसुस त्यति जनतालाई भएको छैन। रिजल्ट भएको महसुस हुनुपर्छ। महँगीहरू धेरै भयो, अब महँगी तपाईँको नियन्त्रण गर्नुपर्छ भन्ने सल्लाह सुझाव हाम्रो रहेको थियो। र अहिले भर्खरै म अब उता दार्चुलामा हुँदा अस्ति भर्खर देख्दै थिएँ, अब त्यता आम सञ्चार छैन होइन, अब हेर्न पनि पाइँदैन। पेट्रोलको भाउ अलिक घट्यो अरे भन्ने छ होइन, त्यो छ, त्यस्तो छ, त्यो हो।
हजुर, अहिले चाहिँ यो संविधान र गणतन्त्र विरुद्ध बोल्नेहरूलाई चाहिँ 25 वर्ष कैद सजाय हुने गरी संविधान संशोधन हुँदैछ भन्ने कुरा आएको छ। तपाईँको यसमा धारणा के छ?
होइन हो,
हुन त तपाईँ आफै गणतन्त्रवादी भनेर भन्नुहुन्छ होइन, के भन्नु?
यस्तो छ, गणतन्त्रमा त्यस्तो खालको नियम कानुन ल्याउनु हुँदैन होइन। गणतन्त्र लोकतन्त्र भनेको बोल्न पाउने अधिकार हो होइन।
हो
तपाईँलाई हर्क साम्पाङ मन पर्दैन भने विरोध गर्न पाउनुहुन्छ होइन, मलाई कोही कसै मन पर्दैन भने म विरोध गर्न पाउँछु, तर तथ्य र प्रमाणसहित विरोध गर्नुपर्छ, नहुँदा आरोप चाहिँ लाउनु हुँदैन।
हो,
र त्यो चाहिँ विरोध गर्ने अधिकारै हनन हुने गरी चाहिँ तपाईँको संशोधन गर्ने होइन, कानुन बनाउने भन्ने कुरा चाहिँ त्यो गलत हो। त्यो
यसका विरुद्ध संसद पार्टी संसदमा आवाज उठाउँछ त्यसो भए।
हो, त्यो त बोल्न त पाउनु पर्यो नि त होइन। अब तपाईँलाई हर्क साम्पाङको काम मन पर्दैन, अब झोलुङ्गे पुल किन थापेको भनेर विरोध गर्न नि पाउँछ क्या होइन, राम्रो गर्यो भन्न नि पाउँछ, विरोध गर्न नि पाउँछ। अब विरोधै नगर भन्ने खालको मैले कानुन बनाइदिएँ भने त म कस्तो खालको शासक बन्छु त भोलि भन्ने चाहिँ तपाईँको सरकारले हेक्का राख्नुपर्छ। त्यसो गर्नु हुँदैन। बोल्ने छ भने बोल्नु होइन, बोल्न त पाइयो नि त, तर गलत काम गर्न पो पाइएन त, त्यो चिज हो।
हो,
यस्तो छ।
अब यहाँ काठमाडौँमा साझा बसलाई चाहिँ निलो बसमा कन्भर्ट गरेर निलो बस साउनदेखि सुरु गर्ने कुरा आएको छ।
त्यो त्यो चाहिँ
महिलाहरूका लागि निशुल्क भन्ने छ। सरकारको योजना कस्तो लाग्यो तपाईँलाई?
त्यसमा त मेरो ठुलो कमेन्ट छैन हौ। रातो रातो बसलाई निलो बनाउनुहुन्छ, भोलि भोलि हामी सेतो बनाउँछौँ होला होइन, कोही आउला कालो बनाउला, त्यो ठुलो कुरो होइन।
राम्रै हो।
त्यो कलरमा त मेरो कुरा कोही छैन होइन, त्यो रूपसँग मेरो त्यत्रो धेरै विमति सहमति रहँदैन। सार भन्छ नि, रूप र सार, सार तत्त्वले चाहिँ फरक पार्ने हो। त्यसमा त्यो अब नयाँ प्रतिनिधि सभाको भवनभित्र चाहिँ नि निलो कलर लगाइयो भन्ने कुराहरूमा पनि मलाई त्यत्रो धेरै तपाईँको विमति छैन। पहिला बानेश्वरमा जलेर नष्ट भएको भवन पनि भित्र हेर्दा निलै देखिन्थ्यो होइन, त्यो बस्नेहरू।
हो,
त्यो निलो बस चल्दाखेरि खासै त्यस्तो छैन मलाई चाहिँ, कलरमा चाहिँ कुनै उ छैन, समस्या छ।
हजुर। अहिले सुस्तावासी नागरिकता र लाल पूर्जाको माग गर्दै काठमाडौँ आइपुग्नु भएको छ। बालेन शाहको अभिव्यक्तिसँगै सुस्तामा अलिकति भारतीय अतिक्रमण, भारतीय ज्यादती बढेको भन्ने कुराहरू आइरहेको छ। यसमा तपाईँको धारणा?